बेलुकी 8 बजेको जनता समाचारमा स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 5 को राजधानी बाँके पनि उपयुक्त हुने नेकपा अध्यक्ष दाहालको भनाई। प्रदेश प्रमुख नियुक्तिमा माधव कुमार नेपालको असन्तुष्टि सामान्य।
निलम्बित कंग्रेस सांसद मोहम्मद आफ्ताबको बयान सुरु। बयान आज नसकिएकाले भोलि पनि हुने।
नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानको विद्युत विस्तारका लागि खरिद गरेको ट्रान्सफर्मर मकवानपुरमा अलपत्र, सरकारी सम्पत्तिको दुरुपयोग।
आईएसका पूर्व प्रमुख बगदादीकी दिदी रश्मिया अवादलाई पक्राउ गरेको टर्कीको दावी। अवादबाट थुप्रै सूचना प्राप्त हुन सक्ने अनुमान।
र बंगलादेशमा हुने एबीसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली महिला टिमको घोषणा।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बाँकेलाई प्रदेश नम्बर 5 को राजधानी बनाउने विषयमा कुनै विवाद नभएको बताउनु भएको छ। प्रदेशको राजधानी पाएक पर्ने ठाउँमा हुनुपर्ने आफ्नो विगतकै अडान रहेको बताउँदै दाहालले बाँके पनि उत्तम रहेको बताउनु भएको हो। सबैलाई सहज हुने ठाउँमा राजधानी बनाउँदा विकास र समृद्धिले पनि बाटो लिने दाहालको दावी थियो।
राजधानी चाहिँ यो प्रदेश जस्तो भौगोलिक बनावटको, जातीय बनावटको छ, सबैलाई सुविधा हुने खालको ठाउँमा हुनुपर्छ, सेन्टर पर्ने ठाउँमा नै हुनुपर्छ भन्ने मेरो मत छ।
एक फरक प्रसंगमा दाहालले प्रदेश प्रमुख नियुक्तिमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले राखेको असन्तुष्टि सामान्य रहेको बताउनुभयो। नेपालले सिफारिस गरेका नाम नसमेटिँदा उहाँको असन्तुष्टि हुनु स्वाभाविक रहेको दाहालको भनाइ छ।
थियो, जोड दिनुभएको थियो यो गरौँ भन्ने खालले। अब बैठकले त्यो निर्णय गरेन र यो निर्णय गर्यो। उहाँलाई चित्त नबुझेपछि नोट अफ डिसेन्ट लेख्ने कुरा पनि सामान्य कुरा नै हो, स्वाभाविक प्रक्रिया हो।
अध्यक्ष दाहालले उपनिर्वाचनमा नेकपाका उम्मेद्वारलाई विजयी बनाउन सबैलाई आग्रह गर्नुभएको थियो। नेपाली कंग्रेसका निलम्बित सांसद मोहम्मद आफ्ताब आलमको बयान लिइएको छ। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आज आलमको छोटो बयान लिइएको हो। आलमलाई दिउँसो 1:45 बजे जिल्ला न्यायाधीश ढकालको इजलासमा लगिएपछि उनका पक्षका कानून व्यवसायीले मुद्दाको मिसिल नक्कलप्रति आफूहरूले नपाएको भन्दै बयान केही बेर रोकेका थिए। आलम पक्षका कानून व्यवसायीले मुद्दाको मिसिलको नक्कल प्राप्त गरेपछि मात्रै आलमको बयान सुरु भएको थियो। आलमसँग न्यायाधीश ढकालले 9वटा प्रश्न गर्नुभएको थियो। आलमको पूरा बयान आज लिन नसकिएपछि बाँकी बयान बुधबार हुने बताइएको छ। मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर जलाएको आरोपमा आलमलाई जन्मकैदको माग दाबी सहित रौतहट जिल्ला अदालतमा सोमबार मुद्दा दर्ता गरिएको थियो। जिल्ला अदालत रौतहटमा दायर भएको 2076 CA 0095 को मुद्दामा सरकारी वकिल कार्यालयले 39 पानाको अभियोग पत्र तथा 878 पृष्ठको मुद्दा मिसिल दर्ता गराएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रदेशका प्रमुखहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भण्डारीले आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त सातै प्रदेशका प्रमुखहरूलाई शपथ ग्रहण गराउनु भएको हो। प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार, प्रदेश 3 का प्रदेश प्रमुख विष्णु प्रसाई, गण्डकी प्रदेशका प्रदेश प्रमुख अमित शेरचन, प्रदेश 5 का प्रदेश प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला त्रिपाठीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, मन्त्रीहरू, संवैधानिक अङ्गका प्रमुखहरू, नेपाल सरकार उच्च पदस्थ कर्मचारीहरूको पनि सहभागिता रहेको थियो। नेपाली कंग्रेसको जारी पदाधिकारी बैठकमा संघीयता कार्यान्वयनको क्रममा संस्थापक प्रदेश प्रमुखहरूको बर्खास्तीले सहमतिको राजनीतिलाई थप बिथोल्ने प्रयत्न गरेको आरोप लगाएको छ।
प्रदेश प्रमुखहरूलाई आफ्नो समयावधिसम्म कार्य गर्न नदिएर अशोभनीय तवरले सरकारले गरेको बर्खास्तीको निर्णय अतार्किक भएको नेपाली कंग्रेसले निष्कर्ष निकालेको छ। सरकारको निर्णय कम्युनिस्ट सत्ताको असफल दिशामा जान खोज्ने संकेत प्रवाह गर्न खोजिएको घटनाको रूपमा लिएको समेत नेपाली कंग्रेसले स्पष्ट पारेको छ। सरकारको ध्यान मुलुकको आर्थिक समृद्धितर्फ हुनुपर्नेमा संघीयता कार्यान्वयन सम्बन्धी अनेक कार्यभार बाँकी छँदाछँदै यो विषयमा प्रवेश गर्नु अत्यन्तै गलत भएको कंग्रेसको आरोप छ। आगामी मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनको समयमै प्रदेश प्रमुखहरूको बर्खास्ती हुनुलाई निर्वाचन प्रभावित पार्ने षड्यन्त्रका रूपमा आएको र नैतिक दृष्टिले निर्वाचन आचार संहिता विपरीत समेत रहेको ठहर पदाधिकारी बैठकले गरेको जनाएको छ।
कोरम नपुगेपछि संघीय संसद अन्तर्गत अर्थ समितिको बैठक स्थगित भएको छ। आज बिहान सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठक कक्षमा राजस्व सचिव शिशिर कुमार ढुङ्गाना र समितिका केही सदस्यहरू भने उपस्थित हुनुभएको थियो। बैठकमा नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची तय गरिएको थियो। तर समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक आगामी कार्तिक 28 गते बस्ने गरी स्थगित गरिएको छ।
28 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक चाहिँ यहीँ स्थगित भएको म जानकारी गराउँछु।
बैठकमा समितिका सदस्यहरू सुरेन्द्र पाण्डे, रामकुमारी झाँक्री सहितका केही सदस्यहरू मात्रै उपस्थित हुनुभएको थियो। ऊर्जा मन्त्री वर्षमान पुनले सिक्टा सिंचाई आयोजनालाई सफल पारेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। आज बाँकेको अगैया स्थित सिक्टा सिंचाई आयोजनाको बाँध तथा नहरको निरीक्षण गरेपछि पुनले सिक्टा सिंचाईको समस्या नीतिगत सुधार गरेर हल गर्ने बताउनु भएको हो। मन्त्री पुनले राष्ट्रिय गौरवको आयोजना समयमा सम्पन्न गर्न पर्यटक जस्तो नभई नियमित अनुगमनमा लाग्न सचिव र महानिर्देशकहरूलाई निर्देशनात्मक आदेश दिनुभयो।
मेरो यहाँ चाहिँ सार्वजनिक रूपले नै सचिवज्यू र चाहिँ डिजी साहबसँग मेरो के अनुरोध छ र के मेरो चाहिँ सुझाव र निर्देशन पनि छ भने सचिवजी या डिजी साहब जो अनुकूल हुन्छ, यो आयोजनाको हिसाबले डिजी नै आउनुपर्छ। हरेक महिना एकपटक फिल्डमै आउनुहोस्। हामी मन्त्रीसँगै यो चाहिँ भ्रमणमा आएर पर्यटन भ्रमण जस्तो यस्तो भएन कि।
आयोजना सफल बनाउन आवश्यक परे क्याबिनेटमा लगेर भए पनि काम अगाडि बढाउने मन्त्री पुनको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा विद्युत विस्तारका लागि खरिद गरेको करिब 3 अर्ब रुपैयाँ बराबरको ट्रान्सफर्मर मकवानपुरमा बेवारिसी अवस्थामा छ। आर्थिक वर्ष 2075-76मा विद्युत प्राधिकरणले खरिद गरेका ट्रान्सफर्मर 6 महिनादेखि मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 TCN स्थित चौरमा बेवारिसी अवस्थामा राखिएका छन्। राख्ने सुरक्षित स्थान अभावका कारण ट्रान्सफर्मर चौरमा राखिएको प्राधिकरणको प्रदेश 3 डिभिजन कार्यालयको भनाइ छ। ट्रान्सफर्मर 2 अर्ब 91 करोड रुपैयाँमा खरिद गरिएको हो। अरबौं खर्च गरेर खरिद गरिएका ट्रान्सफर्मर हिलो र घाँसै घाँस भएको चौरमा राखिएको भन्दै स्थानीयवासीले आक्रोश व्यक्त गरेका छन्।
जस्तो चाहिँ यसरी ट्रान्सपोर्ट करोडौँको ट्रान्सपोर्ट ल्याएर राख्नु चाहिँ ट्रान्सफर्मरहरू ल्याएर राख्नुभएको छ। अब अहिले त यहाँ हाम्रो यो स्थानीय टोलतिर त अलिकति ठुलो खुल्ला बारी देख्ने नहुने उहाँ ल्याएर राख्नु भएको छ। यहाँ मात्रै होइन, अर्को तल्लो भागमा पनि तपाईँ देख्न सक्नुहुनेछ, त्यहाँ पनि त्यस्तै गरी चाहिँ यसरी अलपत्र पारेर राख्नु भएको छ उहाँहरूले। यसको उचित चाहिँ व्यवस्थापनको निमित्त स्थानीय चाहिँ तहका एउटा सम्बन्धित निकायले अलिक विशेष ध्यान नदिएको जस्तो लागिरहेछ।
नेपाल विद्युत प्राधिकरणले आर्थिक वर्ष 2076-77 का लागि देशभर विद्युत विस्तारका लागि 25 देखि 400 केभीएसम्मका 13,000 ट्रान्सफर्मर खरिद गर्न टेन्डर गरेको थियो। विद्युत प्राधिकरणले 4वटा आपूर्तिकर्ता कम्पनी मार्फत गत आर्थिक वर्ष खरिद गरेका 13,000 ट्रान्सफर्मर मध्ये 10,000 ट्रान्सफर्मर आपूर्तिकर्ता कम्पनीले हेटौँडामा राखेको हो।
होला। अरू अरू ट्रान्सफर्मर त गइसक्यो बाहिर। अनि यो अब टेस्टिङ भएपछि टेस्टिङ हुँदै गर्छ, हामी अल नेपाल पठाउँदै गर्छौँ। यसको व्यवस्था पनि त्यसरी हुने हो।
प्राधिकरणका प्रदेश 3 डिभिजन कार्यालय प्रमुख केदारनाथ सिलवालले ट्रान्सफर्मरलाई छिट्टै व्यवस्थित गर्ने र सबै जिल्लामा वितरण गरिने बताउनुभयो। मातृ, नवजात शिशु तथा नाबालकको पोषण मार्फत पुड्कोपन र ख्याउटेपन न्यूनीकरण सहित कुपोषण व्यवस्थापनमा नेपालले सुधारको पहल गरेको छ। बालबालिकाको सुरुवाती वर्षमा पोषणमा गरिने लगानीमा निजी क्षेत्रसँगको सहकार्यले दीर्घकालीन प्रतिफल दिने गरी सचेतना अगाडि बढाइएपछि सुधारको अपेक्षा गरिएको छ।
विश्वभरका नागरिकलाई पोषणका माध्यमबाट स्वस्थ राख्ने अभिप्रायले स्केलिङ अप न्युट्रिसन अर्थात् सन मुभमेन्टको काठमाडौँमा आयोजित 5औं सन ग्लोबल ग्यादरिङका क्रममा राष्ट्रिय योजना आयोगले नीतिगत रूपमा सुधार कार्य अगाडि बढेको जनाएको छ। मन्त्री परिषदको निर्णयअनुसार सन मुभमेन्ट सचिवालय जेनेवाको सहकार्यमा आयोजित ग्लोबल ग्यादरिङमा आयोगले 15औं पञ्चवर्षीय योजनामा पोषण कार्यक्रमलाई योजनाबद्ध अगाडि बढाउने प्रतिबद्धता जनाएको हो। निजी क्षेत्रसँगको समन्वयमा बालबालिका, किशोरी तथा प्रजनन उमेरका महिलासम्म पोषणयुक्त खाना र सुधारिएको पोषण सम्बन्धी हेरचाहको समान पहुँच पुर्याउने विषयमा पनि सरकार संवेदनशील देखिन्छ।
न्युट्रिसनका सन्दर्भमा जानकारी गराउने विषय नै प्राइभेट सेक्टरसँग नै सम्बन्धित छ। प्राइभेट सेक्टरले उत्पादन गर्छ, खाद्यान्न उत्पादन गर्ने प्राइभेट सेक्टरले हो, रोजगारी सिर्जना गर्ने पनि प्राइभेट सेक्टरले हो। रोजगारी सिर्जना गरिदियो भने आम्दानी बढ्छ, जनताको पर्चेसिङ पावर बढ्छ, न्युट्रिसन फुड किन्न सक्छन्। खाद्यान्न उत्पादन गर्दा खाद्यान्नमा सचेत भएर त्यही अनुसारको चाहिँ खाद्यान्नहरू उत्पादन गरिदियो भने त्यसले पनि कन्ट्रिब्युसन गर्न सक्छ।
पोषणको सवालमा राजनीतिक र प्रशासनिक प्रतिबद्धता लिने कार्य भइरहेको छ। यस्तै पोषणका माध्यमबाट नागरिकलाई स्वास्थ्य राख्ने अभियानमा सरकारले वार्ड तहसम्मको नीतिगत काम अगाडि बढाएको जनाएको छ। मातृ, नवजात शिशु तथा नाबालकको पोषण मार्फत पुड्कोपन तथा ख्याउटेपन घटाउन र कुपोषण व्यवस्थापन गर्न बालबालिकाका क्षेत्रमा सुरुवाती वर्षमा पोषणमा गरिने लगानी बढाउने चेतना विस्तार गर्ने सरकारी भनाइ छ।
जहाँ पोषणको अवस्था त्यति राम्रो छैन, ती मुलुकहरूमा पोषणलाई विकाससँग आबद्ध गराउने र यो विषयलाई राजनैतिक र प्रशासनिक तहमा पुर्याउने र ती निकायहरूको प्रतिबद्धता हासिल गर्ने उद्देश्यले यस्तो सम्मेलन हुँदै आएको हो।
कार्तिक 21 गतेसम्म चल्ने ग्यादरिङमा 73 देशका 1200 सहभागी छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
चितवन मेडिकल कलेज र चिकित्सा शिक्षा संघर्ष समितिबीच भएको सम्झौता कार्यान्वयन नभएको भन्दै विद्यार्थीहरूले संघर्ष चर्काउने भएका छन्। जिल्ला प्रशासन कार्यालय चितवनमा असोज 4 गते भएको 5 बुँदे सहमति पूर्ण रूपमा पालना नभएको भन्दै देशव्यापी आन्दोलन गर्ने चिकित्सा शिक्षा संघर्ष समितिले जनाएको छ। चितवन मेडिकल कलेजले विद्यार्थी, अभिभावक र आम जनतालाई भ्रममा पार्न षड्यन्त्र गरिरहेको विद्यार्थीको आरोप छ। राज्यले तोकेको वा निर्णय गरेका कुराहरू जबसम्म लागू हुँदैन तबसम्म संघर्ष अगाडि बढाइने विद्यार्थीको भनाइ छ।
मेडिकल विद्यार्थीले मेडिकल माफिया र मेडिकल भ्रष्टाचारका विरुद्ध जीवन मरणको सङ्घर्ष चर्काएका छन् र सङ्घर्षबाट अत्तालिएका मेडिकल भ्रष्ट माफियाहरूले कहिले गुन्डा त कहिले प्रहरीलाई प्रयोग गरी विद्यार्थीको आन्दोलनलाई दबाउन दुष्प्रयास गरिरहेका छन्। आज हाम्रो कानुनी राज भएको राज्यमा विद्यार्थी दिनदहाडै गुन्डाबाट निर्ममतापूर्वक कुटिँदा राज्यले नै गरेको निर्णय लागू नहुँदा अझ ठाडै उल्लङ्घन हुँदा र चरम रूपमा भ्रष्टाचार हुँदा राज्यको मौनता किन टुट्दैन?
सरकारले तोकेको भन्दा बढी शुल्क लिने मेडिकल कलेजको शुल्क फिर्ताका साथै सरकारी निर्णय कार्यान्वयन गर्न दबाब दिँदै विद्यार्थीहरू आन्दोलनमा रहेका छन्। पछिल्लो समय सवारी दुर्घटना बढ्दै गएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार नेपालमा औसत दैनिक 55 देखि 60 को हाराहारीमा दुर्घटना हुने गरेको छ, जसमा दैनिक 8 जनासम्मको मृत्यु हुने गरेको छ भने 27 देखि 28 जना सामान्य घाइते र 11 देखि 12 जना गम्भीर घाइते हुने गरेका छन्। आइतबार मात्रै अरनीको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको सुकुटेमा बस दुर्घटना हुँदा 18 को मृत्यु भयो। यस्तै पूर्व पश्चिम राजमार्गमा पनि दैनिक जसो सवारी दुर्घटना हुने गरेका छन्। यसैबीच हामीले देशमा बढ्दै गएको सवारी दुर्घटनाका कारण र न्यूनीकरणका उपायबारे नवलपरासीका सर्वसाधारणहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
माप्से चेकिङ काठमाडौँ मात्र हुन्छ वा अन्य जिल्लामा चाहिँ त्यो हुँदैन। अनि त्यसले गर्दाखेरि दुर्घटनाहरू बढी भइरहेछ। अनि त्यहीमध्ये नवलपरासी जिल्ला पनि अलि धेरै एक्सिडेन्टको क्षेत्रमा धेरै अगाडि भइसकेछ।
बाटोको मापदण्डभन्दा बढी चाप परेको छ सवारी साधन बढी भएको कारणले, र अर्को चाहिँ यो लागु औषध सेवन गरेर ड्राइभरहरू चलाउँछन् गाडी, त्यसले पनि असर गरिराखेको छ।
यसमा अझै पनि नेपाल सरकार यातायात व्यवस्था विभागले यसलाई चाहिँ नि गाडीका जुन गतिहरू छन् र नेपालमा कति सालसम्म चल्ने गाडी, कुन गाडी कुन रुटमा चल्ने र ओभरलोडका गाडीहरू कतिखेर चलाउने, कतिखेर चाहिँ यसलाई चाहिँ कुन समयमा चलाउने भन्ने सोचका साथ अगाडि बढ्यो भने नेपालमा हुने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
बाटोघाटो पनि मापदण्ड अनुसार हुनुपर्छ र अर्को कुरो जो सवारी साधन आवत जावत गर्छ त्यो पनि एउटा ओभरलोड हुनु हुँदैन, लोडिङ गाडी त्यसको पनि एउटा मापदण्ड तोकिनुपर्छ।
सबभन्दा ठुलो कुरो त उनीहरूले एउटा जनचेतना नै बढाउन जरुरी छ कि मैले यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन। जस्तै अहिले हामीले कतिपय देखिराखेका छौँ, मान्छेहरू जहाँबाट पाए त्यहाँबाट बाटोहरू काटिदिने र सँगसँगै उनीहरूले आफ्ना विभिन्न ठाउँमा गाडीहरू पार्किङ गरेर राख्ने, आफ्ना निर्माण सामग्रीहरू जहाँ पाए त्यहाँ राखिदिने, त्यसले गर्दाखेरि पनि धेरै दुर्घटनाहरू भएको पाइन्छ।
सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित खोरिया बस्ती र वडा नम्बर 5 को देउराली जोड्ने सेउती खोलामाथिको पुल सडक मैत्री नभएको भन्दै स्थानीयले गुनासो गरेका छन्। विगत 4 वर्षअघि धरानको सेउती खोलामा पुलका लागि सर्वे गरिएको थियो। पुल बन्ने भएपछि स्थानीयहरू हर्षित बनेका थिए, तर अहिले डिजाइन अनुसार पुल निर्माण हुँदा पनि स्थानीयले असन्तुष्टि जनाएका छन्। सडकभन्दा करिब 5 मिटर उचाइमा पुल बनेपछि वर्षातको समयमा बस्ती नै जोखिममा पर्ने स्थानीयको गुनासो छ।
यो खोरिया बस्तीमा हामी चाहिँ 100-150 घर बसिरहेछौँ तल्लोपट्टि। अब पुल आएर तेर्सियो। अब तल्लोपट्टिबाट बाटोको निकास यसले पाउँछ कि पाउँदैन जस्तो लाग्दैछ कि मैले मेरो घर पाउँदैन जस्तो लागिरहेछ।
अब हामीले जुन ढङ्गले सोचेर चाहिँ हामीले पोइन्टहरू हामीले खडा गरेका थियौँ बिचमा, त्यो पोइन्ट खडा गर्दाखेरि यति अग्लो हुन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। उचाइ जुन उचाइ बनेको छ यो त यो बस्तीभन्दा यहाँका घरहरूभन्दा धेरै हाइटमा पुग्ने देखिन्छ। हेर्नुहोस् तलतिर र माथितिरका घरहरू अनि यसका दुई किनारका बाटाहरू चाहिँ एकदम होचो।
नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 3 करोड 50 लाख रुपैयाँ लागतमा पुल निर्माण सुरु भएको थियो। दिदी बहिनी र दाजुभाइ बीचको प्रेमको प्रतीकका रूपमा रहेको सामा चकेवा पर्व तराईका जिल्लाहरूमा सुरु भएको छ। सामा चकेवा पर्व छठ पर्वको अन्तिम दिनदेखि पूर्णिमासम्म मनाइने गरिन्छ। यस पर्वमा दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गरिन्छ। माटोको आकृतिमा सामा चकेवा, चुगला, ढोलिया, भरिया, सतभैया, खञ्जन छिडैया, वन तितर, झाँझी, कुत्ता, मलिनिया, वृन्दाव लगायतका पात्र रहेका हुन्छन्। मिथिलामा सामा चकेवाको प्रचलन प्राचीन कालदेखि नै रहेको पाइन्छ। सर्वप्रथम पद्म पुराणमा चर्चा गरिएको यो पर्व मुख्यतः भाइ बहिनीको प्रेममा आधारित छ। भाइको वीरता, उदारता र प्रशंसाको वर्णन, बहिनीको अद्भुत भातृत्व प्रेमको चित्रण सामा चकेवा पर्वमा गरिन्छ।
नेपालमा पहिलो पटक विद्युतीय कारोबार गर्दै आएको दराज अनलाइनले कार्तिक 25 गते हरेक सामानमा अफर राख्ने भएको छ। दराज अनलाइनले 3 लाख भन्दा बढी उत्पादनमा 80% छुट राख्ने भएको हो। पहिले चीनमा मात्र सीमित अनलाइन अहिले संसारभर नै एउटा मनोरञ्जनात्मक सेलको रूपमा परिचित हुँदै गएको छ। अनलाइन अहिले अलीबाबासँग सम्बन्धित देशहरू तथा दराजले व्यापार गर्ने नेपाल लगायत अन्य देशहरूमा पनि हरेक वर्ष नोभेम्बर 11 को दिन अफर हुने आयोजकले जनाएको छ।
सात प्रदेशका विभिन्न सहरमा हुन लागेको सप्तरङ्ग साङ्गीतिक यात्रा 2076 का लागि 7 कलाकारको टोली झापाको बिर्ता मोडमा प्रस्थान गरेका छन्। भोलिबाट सुरु हुने कार्यक्रममा सहभागी हुन कलाकारको टोली त्यसतर्फ प्रस्थान गरेको हो। ग्रीष्मा ब्रोडकास्टिङको आयोजनामा हुन लागेको कार्यक्रमले सातै प्रदेशका जनतामाझ एकताको सन्देश दिने बताइएको छ। गत वर्षबाट सुरु भएको सप्तरङ्ग यात्रा यस वर्ष पर्यटन वर्ष सन् 2020लाई प्रवर्धन गर्ने उद्देश्यले राखिएको छ। भोलिदेखि सुरु हुने सप्तरङ्गको यात्रा बिर्तामोड, वीरगञ्ज, चितवन, नेपालगञ्ज, सुर्खेत, महेन्द्रनगर हुँदै पोखरामा गएर समापन हुनेछ। आज बिर्तामोड प्रस्थान गरेका कलाकारहरूमा राजेश हमाल, जितु नेपाल, सुगम पोखरेल, प्रकाश सपुत, मेलिना राई, रवि ओड, हिमाल सागर रहेका छन्। सबै कार्यक्रम जनता टेलिभिजनले प्रसारण गर्नेछ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
आज सेयर बजार परिसूचक नेप्सेमा गिरावट आएको छ। बजार परिसूचक 0.81 अङ्कले घटेर 1139.45 अङ्कमा झरेको नेप्सेले जनाएको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.39 अङ्कले घटेको छ। बजारमा बैंकिङ, उत्पादन, माइक्रो फाइनान्स र म्युचुअल फन्ड समूहको परिसूचकमा सुधार आएको छ भने बाँकी सबै समूहको परिसूचक ओह्रालो लागेको छ। 162 कम्पनीका 10,58,896 किता सेयर 3,973 पटक खरिद बिक्री हुँदा 28 करोड 44 लाख रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। निलम्बित नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि छानबिन गर्न गठित समितिले छानबिन सुरु गरेको छ। राष्ट्र बैंकका सञ्चालक श्रीराम पौडेल संयोजकत्वको 3 सदस्यीय छानबिन समितिले श्रेष्ठसँग सम्बन्धित फाइल झिकाउने तयारी गरेको जनाइएको छ। समितिले आरोप र उजुरी सहितका अन्य कागजपत्र जुटाउन थालेको हो। श्रेष्ठले सम्पत्ति शुद्धिकरण अनुसन्धानमा सरकारलाई असहयोग गरेको, बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा लुकाउन सहयोग गरेको लगायतका आरोप लागेको छ। छानबिनका क्रममा आरोपित श्रेष्ठसहित अन्य सम्बद्ध व्यक्तिहरूको पनि बयान लिने समितिको तयारी छ। समितिको अध्ययन प्रतिवेदनका आधारमा श्रेष्ठमाथि कारवाही हुने बताइएको छ। अब खेलकुद समाचार। नेपालले बंगलादेशमा आयोजना हुने Asian volleyball confederation AVC central zone senior महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला भलिबल टिमको घोषणा गरेको छ। नेपाल भलिबल संघले आज अरुणा शाहीको कप्तानीमा सेन्ट्रल जोन खेल्ने 12 सदस्यीय टिमको घोषणा गरेको हो। नियमित कप्तान विनिता बुढाथोकी राष्ट्रिय टिम बाहिर रहँदा संघले अरुणालाई टिम नेतृत्व गर्ने जिम्मेवारी दिएको हो। विनिता अहिले बीच भलिबलको राष्ट्रिय टिममा रहेकी छिन्। बन्द प्रशिक्षणमा रहेका 18 खेलाडीबाट नेपालले सेन्ट्रल जोनका लागि 12 खेलाडी छनौट गरेको हो। बन्द प्रशिक्षणमा रहेका मध्ये शान्ति तामाङ, उषा भण्डारी, सङ्गम महतो, आरती सुवेदी, हिरा केसी र शान्ति थारूले स्थान बनाउन सकेनन्। थाइल्याण्ड भ्रमणको दौरान खेलाडीले गरेको प्रदर्शनको आधारमा नेपाली टिम छनौट गरिएको हो। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद साग र एभीसी सेन्ट्रल जोनको तयारीका लागि नेपाली टिमले झण्डै एक महिना थाइल्याण्डमा प्रशिक्षण गरेको थियो। एभीसी सेन्ट्रल जोन कार्तिक 21 देखि 29 गतेसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बंगलादेश, अफगानिस्तान, किर्गिस्तान, माल्दिप्स र तुर्कमेनिस्तानले प्रतिस्पर्धा गर्नेछन्।
पाकिस्तान विरुद्धको दोस्रो टी20 क्रिकेटमा अस्ट्रेलियाले शानदार जित निकालेको छ। क्यानबेरामा आज भएको खेलमा अस्ट्रेलियाले पाकिस्तानलाई 7 विकेटले हराएको छ। पाकिस्तानले दिएको 151 रनको लक्ष्य अस्ट्रेलियाले 18 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाको जितमा स्मिथले अविजित रहँदै अर्धशतकीय इनिङ्स खेले। स्मिथले 80 रन बनाए। यस्तै बेन डेमोटले 21 तथा डेभिड वार्नरले 20 रनको योगदान गरे। पाकिस्तानका मोहम्मद इरफान, इमाद वासिम र मोहम्मद आमिरले समान एक एक विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 150 रन बनाएको थियो। उसका इफ्तिकार अहमद र कप्तान बाबर आजमले अर्धशतकीय इनिङ्स खेले। अहमदले अभिजित रहँदै 62 रन बनाए भने बाबरले 52 रनको योगदान गरे। मोहम्मद रिवाजले 14 तथा इमादले 11 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। अस्ट्रेलियाका अस्टन अगरले 2 तथा केन रिचार्डले र पाट कमिन्सले समान एक एक विकेट हात पारे। जिससँगै 3 खेलको टी20 सिरिजमा अस्ट्रेलियाले 1-0 को अग्रता बनाएको छ। यसअघि पहिलो खेल वर्षाका कारण नतिजाविहीन भएर सकिएको थियो। तेस्रो खेल शुक्रबार हुनेछ। ललितपुरको नागबहालमा दोस्रो मेयर कप टेबल टेनिस प्रतियोगिता हुने भएको छ। ललितपुर महानगरपालिकाको 16 नम्बर ओडाको संयोजनमा आगामी कार्तिक 23 गतेदेखि कार्तिक 30 गतेसम्म ओडा स्तरीय प्रतियोगिता हुन लागेको हो। आज ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै टेबल टेनिसका प्रशिक्षक राजेन्द्र कपालीले स्थानीय ओडा तहका करिब 400 भन्दा बढी महिला तथा पुरुष खेलाडीहरूको प्रतियोगितामा सहभागिता रहने जानकारी गराउनुभयो।
यस वर्ष 16 नम्बर वडा कार्यालयको तत्वावधानमा ललितपुर जिल्ला टेबल टेनिस सङ्घ र इटलन युथ क्लबको संयुक्त आयोजनामा दोस्रो मेयर कप 2076 टेबल टेनिस प्रतियोगिता सम्पन्न हुन गइरहेको जानकारी गराउन चाहन्छौँ।
प्रतियोगितामा सिंगल इभेन्टमा प्रथम हुने खेलाडीलाई 10,000, द्वितीय हुनेलाई 5,000 र तृतीय हुने खेलाडीलाई 3,000 नगद सहितको पुरस्कार दिइने व्यवस्था गरिएको छ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज देशको पहाडी स्थानमा आंशिक बदली रह्यो भने बाँकी स्थानमा मौसम सामान्यतया सफा रहेको छ। आज राति भने देशको पहाडी स्थानमा आंशिक बदली र बाँकी स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले बाँकेलाई प्रदेश नम्बर 5 को राजधानी बनाउने विषयमा कुनै विवाद नभएको बताउनु भएको छ। प्रदेशको राजधानी पाएक पर्ने ठाउँमा हुनुपर्ने आफ्नो विगतकै अडान रहेको बताउँदै दाहालले बाँके पनि उत्तम रहेको बताउनुभयो। सबैलाई सहज हुने ठाउँमा राजधानी बनाउँदा विकास र समृद्धिले पनि बाटो लिने दाहालको दाबी थियो। नेपाली कंग्रेसका निलम्बित सांसद मोहम्मद आफ्ताब आलमको बयान लिइएको छ। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा आज आलमको छोटो बयान लिइएको हो। आलमलाई दिउँसो 1:45 बजे जिल्ला न्यायाधीश ढकालको इजलासमा लगेपछि उनका पक्षका कानुन व्यवसायीले मुद्दाको मिसिल नक्कलप्रति आफूहरूले नपाएको भन्दै बयान केही बेर रोकेका थिए। आलमका पक्षका कानुन व्यवसायीले मुद्दाको मिसिलको नक्कल प्राप्त गरेपछि मात्रै बयान सुरु भएको थियो। नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा विद्युत विस्तारका लागि खरिद गरेको करिब 3 अर्ब रुपैयाँ बराबरको ट्रान्सफर्मर मकवानपुरमा बेवारिसे अवस्थामा छ।
आर्थिक वर्ष 2075-76मा विद्युत प्राधिकरणले खरिद गरेका ट्रान्सफर्मर 6 महिनादेखि मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 टिसियन स्थित चौरमा बेवारिसे अवस्थामा राखिएका छन्। राख्ने सुरक्षित स्थान अभावका कारण ट्रान्सफर्मर चौरमा राखिएको प्राधिकरणको प्रदेश 3 डिभिजन कार्यालयको भनाइ छ। टर्कीले इस्लामिक स्टेट IS पूर्व प्रमुख अबु बकर अल बगदादीकी दिदीलाई पक्राउ गरेको जनाएको छ। उत्तरी सिरियाको अजाज नगर नजिकैबाट बगदादीकी 65 वर्षीय दिदी रश्मिया अवादलाई पक्राउ गरिएको टर्कीका अधिकारीहरूले जनाएका छन्। अवादबाट थुप्रै सूचना प्राप्त हुन सक्ने विश्वास लिइएको छ। नेपालले बङ्गलादेशमा आयोजना हुने Asian volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय महिला भलिबल टिमको घोषणा गरेको छ। नेपाल भलिबल सङ्घले आज अरुणा साईको कप्तानीमा सेन्ट्रल जोन खेल्ने 12 सदस्यीय टिम घोषणा गरेको हो। नियमित कप्तान विनिता बुढाथोकी राष्ट्रिय टिम बाहिर रहँदा सङ्घले अरुणालाई टिम नेतृत्व गर्ने जिम्मेवारी दिएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।